दार्जीलिङ प्रेस गिल्डको वार्षिक सभा हिजो मिरिकको टुरिस्ट लजमा सम्पन्न भयो। सोही वार्षिक सभाबीच गिल्डको पुरानो बोर्ड विघटन गरी नयाँ बोर्ड पनि गठन गरियो। सदस्यहरूको मतदानको आधारमा गठन गरिएको नयाँ बोर्डमा क्रमैले अध्यक्ष रविन राई, सचिव प्रणव छेत्री अनि कोषाध्यक्ष दीप गजमेर चुनिएका छन्। बोर्डका अन्य थप पदहरूमा भने केही दिनभित्रै आमसभा गरी मनोनित गरिने हिजोको सभामा निर्णय लिएको पनि गिल्डका सचिव प्रणव छेत्रीले जानकारी गराएका छन्। यसबाहेक सोही सभामा दार्जीलिङ प्रेस गिल्डको एन्थम पनि लोकार्पण गरियो। उक्त एन्थम शरण गुरुङले लेखेका छन् अनि आदित्य रायद्वारा सङ्गीतबद्ध गरिएको छ।
प्रणव छेत्री सचिव पदको लागि विजय भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। म प्रेसिडेन्ट पोस्टको लागि रविन राईज्यू विजय भएको घोषणा गर्न चाहन्छु।
हाम्रो दार्जीलिङ प्रेस गिल्डको एनुअल जेनरल मिटिङ हामीले गत वर्षदेखि चाहिँ यसरी क्लब छोडेर, दार्जिलिङ छोडेर बाहिर गर्ने सुरु चलन गरेको थियौँ। अन्त गत वर्ष हामीले सिटोङमा गरेको थियौँ र योपालि कहाँ गर्ने भनेर सोच्दाखेरि चाहिँ झट्टै हामी योपालि मिरिक जाउँ, अलिकति अर्कै जग्गा, एउटा नयाँ माहौल भनेर चाहिँ हामी योपालि दार्जिलिङ प्रेस गिल्डले चाहिँ एउटा सिद्धान्त लियौँ कि मिरिकमा योपालि एनुअल जेनरल मिटिङ गऱ्यौँ। र एनुअल जेनरल मिटिङ साथसाथै हाम्रो चाहिँ जहिले जति पनि हाम्रो हिसाब किताब, क्लबमा भएको कार्यक्रमहरू जति पनि छ, यो एनुअल जेनरल मिटिङमा हामी सम्पूर्ण सदस्यहरूको अगाडि खोलेर राख्छौँ। र यसमा हामी प्रत्येक साल नै चुनाव गर्छौँ, तर योपालिदेखि चाहिँ हामीले नयाँ एउटा सिस्टम चालु गऱ्यौँ, जसमा कि ब्यालेट पेपर नोमिनेसन फाइल गरेर ब्यालेट पेपरमै भोट हाल्नुपर्छ भन्ने। र यसमा यसपालि प्रथम वर्ष नै हाम्रो 6जना प्रतिद्वन्द्वीहरू थिए, जसमा प्रेसिडेन्टमा 2जना थिए, विवेक छेत्री र रविन राई, र सेक्रेटरीमा प्रणव छेत्री र विनय शङ्कर, र ट्रेजररमा हाम्रो मोहन लामा र दीप गजमेर। यसरी यो भोट इलेक्सन भएर हाम्रो यसपालिको फेरि हाम्रो नयाँ एउटा बोर्ड गठन भयो। त्यसमा सेक्रेटरी पदको लागि म प्रणव छेत्री र प्रेसिडेन्ट रविन राई र ट्रेजररमा दीप गजमेरले जित्यो। यसरी नै हामी अर्को वर्ष पनि हामी फेरि अर्को कुनै जग्गामा गएर हामी यसरी एजिएम गर्छौँ र दार्जीलिङ प्रेस गिल्ड कस्तो एउटा संस्था हो र कसरी मिलेर हामी काम गर्छौँ, हामी अरू प्रेस क्लबलाई पनि हामी यही सन्देश दिन चाहन्छौँ।